Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अभिनेता सौगात मल्लबाट के सिक्ने आशामा नायक अनमोल केसी। अभिनेता शिव श्रेष्ठ र अभिनेत्री गौरी मल्लको 23 वर्षपछिको त्यो भेट। मधेसको राजनीतिलाई चित्रण गरिएको र दशैंको घटस्थापनाबाट ओटिटी प्लेटफर्ममा रिलिज हुने बताइएको चलचित्र एको ट्रेलर सार्वजनिक। म राजेश हमालमा महानायक राजेश हमाल नदेखिने सम्भावना बढ्दै। अभिनयका भर्सटाइल अभिनेता सौगात मल्ल र नेपाली चलचित्रका स्टार अनमोल केसीलाई नेपाली चलचित्रको बजारमा एउटा छुट्टै पहिचानका साथ हेर्ने गरिन्छ। अभिनेता सौगात मल्ललाई अभिनयमा विविधता दिन सक्ने र आफूले निर्वाह गरेको भूमिकालाई जीवन्त बनाउन सिपालु नायकको रूपमा लिने गरिन्छ। त्यसैगरी नायक अनमोल केसीलाई दर्शकलाई सिनेमाघरसम्म तान्न सक्ने खुबी भएको नायकको रूपमा हेरिने गरिन्छ। अब यसै क्रममा अभिनय कलाका अब्बल मानिएका सौगात र व्यावसायिक सफलता बटुल्न सफल भइरहेका अनमोललाई दर्शकहरूले एउटै चलचित्रमा र एउटै पर्दामा देख्न पाउने भएका छन्, जुन चलचित्रलाई लिएर पछिल्लो समय नेपाली चलचित्रको बजारमा चर्चा परिचर्चा भइरहेको छ। साथै यस चलचित्रका लागि निमा टिमले पछिल्लो समय चर्चामा रहँदै र एकपछि अर्को चलचित्रमा व्यस्त हुँदै आएका अभिनेता पुष्प खड्का र राज कटुवाललाई पनि अनुबन्धित गरिसकेका छन् भने नेपाली चलचित्रको बजारमा ह्यान्डसम भिलेनको उपमा पाएका अनुविक्रम साईलाई पनि अनुबन्धित गर्ने तयारी गरिरहेका छन्। निमा टिमको यो तयारी हेर्दा उक्त चलचित्र स्टार कास्टले भरिने अनुमान लगाउन सकिन्छ। यसै क्रममा निर्देशक मुकुन्द भट्टको निर्देशनमा तयार हुन लागेको चलचित्र X9मा सौगात मल्लसँग पर्दा सेयर गर्न पाउँदा नायक अनमोल केसी उत्साहित पनि देखिएका छन्। अनमोलले पहिलोपटक सौगात मल्ल जस्तो लिजेन्ड कलाकारसँग काम गर्न पाउँदा निकै नै उत्साहित भएको र सौगात दाईसँग धेरै कुरा सिक्छु भन्ने लागेको पनि बताएका छन्। त्यसैगरी पहिलोपटक मल्टीस्टारर चलचित्रमा काम गर्न लागेको अनमोलले कोरोनाका कारण नेपाली चलचित्र उद्योग नै धराशायी बनिरहेको छ। यस्तो अवस्थामा हामी सबैले मिलेर यो क्षेत्रलाई उकास्न आवश्यक छ। यसैले पनि मल्टीस्टारर चलचित्रमा काम गर्न तयार भएको हुँ। त्यस्तै जनवरीबाट युरोपका विभिन्न स्थानमा छायाङ्कन हुने चलचित्रका लागि अनमोल, सौगात र पुष्पले तयारी पनि सुरु गरिसकेका छन्।
Budhasubba Digital, enjoy with us.
आउन लागेको हिन्दूहरूको महान चाड दशैंलाई मध्यनजर गर्दै बुढा सुब्बा म्युजिकले विभिन्न ओटिटीमा र नेपाली चलचित्रका दर्शकहरूलाई घरमै आफ्नो टेलिभिजनमा मनोरञ्जन दिने हेतुले तयार गर्न लागेको नेपाली चलचित्र डाँडाको बरपिपलको छायाङ्कन धमाधम भइरहेको छ।
बारमा प्रायः चौतारीमा हुन्छ, त्यही हुन्छ होला।
छैन भइगयो।
चलचित्र डाँडाको बरपिपल यो चाहिँ दसैँमा ओटिटी प्लेटफर्मबाट रिलिज हुँदैछ।
25 दिनको सेड्युल लिएर चितलाङ र मकवानपुरका आसपासका रमणीय ठाउँहरूमा छायाङ्कन गरिने चलचित्रमा लगातार 7 दिनदेखि देशभर परिएको वर्षाको पर्वाह नगरी टोलीले चलचित्र छायाङ्कन गरिरहेको छ।
INS take 1.
Action. पक्छैन। 2 दिन ढार्केको सुटिङ सकाएर अहिले चाहिँ हामी चितलाङमा सुटिङ गरिरहेछौँ। लगभग 6 दिन भयो आज सुटिङ गरेको।
अनि कहिले चिसो भइहाल्ने, कहिले तातो भइहाल्ने, कहिले हुस्सु आउने, कहिले पानी परिहाल्ने, फेरि रोकी पनि हाल्ने, अचम्मको छ है।
आज 5-6 दिन भयो अलिकति पानीले डिस्टर्ब गरिरहेछ हामीलाई, त्यही पनि काम गरिरहेछौँ, काम राम्रै भइरहेछ। आशा छ राम्रो हुन्छ, मन पराइदिनुहुन्छ जस्तो लाग्छ।
अब पानी चाहिँ परिरहेछ, सुटिङमा एकदम डिस्टर्बेन्स चाहिँ भइरहेछ, तर पनि जे होस् रमाइलो भइरहेछ।
चलचित्र प्रदर्शनमा ल्याउन समय कम रहेकोले वर्षाको प्रवाह नगरी छायाङ्कन गरिएको यसको निर्माण पक्ष बताउँछ।
हामी सुटिङको छैटौँ दिनसम्म पनि हामी सुटिङ गरिरहेका छौँ होइन। हाम्रो टिम ठुलो छ, अझै पनि अरू मेम्बरहरू पनि आउने क्रम हुन्छ, भुवन दाईहरूदेखि लिएर अरूहरू पनि आउँदै हुनुहुन्छ।
कलाकार एकदमै लिजेन्ड कलाकार हुनुहुन्छ, लिजेन्डदेखि नयाँसम्म हुनुहुन्छ। जस्तै भुवन केसी सर हुनुहुन्छ, शिव श्रेष्ठ सर हुनुहुन्छ, गौरी मल्ल हुनुहुन्छ, सलोन बस्नेत हुनुहुन्छ, हाम्रो विनोद नेउपाने हुनुहुन्छ, हाम्रो हिरोइन रुबिना थापा हुनुहुन्छ, अस्मिता जुरेली हुनुहुन्छ, त्यस्तै गरी अप्सना थापाजी हुनुहुन्छ, निर्देशक शोभित बस्नेत, निर्माता चाहिँ बुढा सुब्बा आफै रहेको छ।
शिव श्रेष्ठ, गौरी मल्ल, भुवन केसी, हुवाला गौतम लगायतका पुराना कलाकारहरूसँग सलोन बस्नेत, रुबिना थापा, विनोद नेउपाने, राजीव जङ बस्नेत, प्रभातपाल ठकुरी, अस्मिता जुरेली, अप्सना थापा लगायतका कलाकारहरू समेटिएको यस चलचित्रको छायाङ्कनको अनुभव कलाकारहरू यसरी सुनाउँछन्।
हामी चाहिँ अहिले डाँडैको बरपिपल भन्ने फिल्म सेटमा छौँ। यहाँ चाहिँ एकदमै धेरै चिसो ठाउँ छ। यहाँ मकवानपुरको चितलाङ भन्ने ठाउँमा छौँ। अनि हामी आज 7-8 दिन भइसक्यो यहाँ आएको। अनि गौरी दिदीहरू, भुवन केसी, शोभित दाई अनि शिव श्रेष्ठ उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ मलाई एकदमै धेरै प्राउड फिल आइरहेछ आफूले आफूलाई।
छायाङ्कन चाहिँ एकदमै राम्रो भइरहेछ, जस रमाइलो भइरहेछ। मेरो क्यारेक्टर चाहिँ म चाहिँ यो घरको एउटा परिवारको कान्छो सदस्यको रूपमा जस आफूलाई प्रस्तुत गरिरहेको छु यसमा चाहिँ।
पारिवारिक विषयवस्तुमा बनेको चलचित्र भएकोले घरमै सपरिवार हेर्न सकिने चलचित्र निर्माण पक्ष बताउँछ।
घर छोडेर टाढा सहरतिर बसोबास गरेर गाउँमा बुढा बा आमा जो हुनुहुन्छ उहाँहरू एक्लै बसेको त्यो पीडाहरू एउटा देखिन्छ र त्यस्तै गरी जातभातको कुराहरू आउँछ, माया प्रेमका कुराहरू आउँछ। एउटा समाजमा जे कुराहरू हुन्छ त्यही कुराहरूलाई छर्लङ्ग देखाउने कोसिस गरेका छौँ। त्यसैले पनि यो चाहिँ हेर्न एकदमै जरुरत छ।
यो कम्प्लिटली एउटा फ्यामिली ड्रामा हो। यो चाहिँ कस्तो छ भन्दाखेरि अब भनौँ न, अब दसैँ तिहारको माहौलमा जब सबै परिवार जमघट हुन्छ नि, अब जे होस् अब हजुरआमा, हजुरबुवा, बुवा आमा, दाइ दिदी, भाउजू, छोराछोरी सबैले हेर्ने खालको यो मुभी बन्दैछ।
कथानक चलचित्र सरस्वती, स्वर्ग, धर्मसङ्कट, मामाघर लगायतका चलचित्रहरूमा एकसाथ अभिनय गरेका हिट जोडी नेपाली चलचित्रका एक्सन नायक शिव श्रेष्ठ र नेपाली चलचित्रकी अभिनयकी रानी गौरी मल्ललाई दर्शकहरूले दुई दशकपछि एकसाथ एउटै चलचित्रमा देख्न पाउने भएका छन्। दुई दशक अगाडि काँचको पर्दामा जमेको यो जोडीलाई दर्शकहरूले पछिल्लो पटक चलचित्र धर्मसङ्कटमा एकसाथ देख्न पाएका थिए, जुन चलचित्र प्रदर्शनमा आएको पनि दुई दशकभन्दा लामो समय भइसकेको छ। यसै क्रममा नेपाली चलचित्रका यी मूर्धन्य कलाकारलाई 23 वर्षपछि पुनः चलचित्र डाँडाको बरपिपलमा देख्न पाइने भएको हो। प्राय चलचित्रमा प्रेमी प्रेमिका भएर अभिनय गरेका यी जोडीलाई चलचित्र डाँडाको बरपिपलमा भने आमा बुबाको भूमिकामा देख्न पाइनेछ।
दुःखमै बित्यो सपना आफ्नो बादल पारी भो राजै बादल पारी भो। जन्माई हुर्काको सन्तानलाई आज यो ज्यानै भारी भो राजै यो ज्यानै भारी भो।
निर्देशक शोभित बस्नेतको निर्देशन र बुढा सुब्बा म्युजिकको प्रस्तुतिमा निर्माण भइरहेको चलचित्र डाँडाको बरपिपलमा अभिनेता शिव श्रेष्ठ र अभिनेत्री गौरी मल्ल अभिनेता सलोन बस्नेतको माता पिताको भूमिकामा देखिएका छन्।
Clap out.
Take two. Action. ए साइला, बामा खोइ?
खोइ दाइ, आज त यता आउनु भएकै छैन।
कट।
गाउँघरको मायाले सम्झे सम्झे रुन्छ नि मेरो मन, राजै रुन्छ नि मेरो मन।
मधेसको राजनीतिलाई चित्रण गरिएको र दशैंको घटस्थापनाबाट ओटिटी प्लेटफर्ममा रिलिज हुने बताइएको चलचित्र एकको ट्रेलर सार्वजनिक भएको छ। विशाल पोखरेल, प्रमोद अग्रहरी, ज्योत्सना योगी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको यो चलचित्र सिनेमाघर एपबाट रिलिज हुने निर्माण पक्षले बताएको छ। साथै मनोज पण्डितको लेखन तथा निर्देशनमा तयार भएको यो चलचित्र डिसहोम, नेट टिभी, ओहो मुभिज लगायतबाट पनि सार्वजनिक हुने बताइएको छ। प्रमोद खड्काको एक्सन, भरतमणि रेग्मीको सम्पादन, दीपक बज्राचार्यको छायाङ्कन रहेको यो चलचित्रमा आत्मा गुरागाई र सोफिया थापाको लगानी रहेको छ। चलचित्र युगदेखि युगसम्मबाट अभिनय यात्रा सुरु गर्दै 3 दशकभन्दा बढी नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रहँदै 300 भन्दा बढी नेपाली र केही पाकिस्तानी चलचित्रहरूमा अभिनय गरेका नेपाली चलचित्रका महानायक राजेश हमालले नेपाली रजतपटमा डेब्यू गरेदेखि नै नेपाली दर्शकहरूमा चर्चाको शिखरमा रही लोभलाग्दो लोकप्रियता कमाउन सफल भइरहेका छन्। नेपाली चलचित्रको बजारमा लाखौं नेपाली दर्शक र चलचित्रकर्मीहरूको मनमा राज गर्न सफल भएका उनै महानायक हमालको नाममा अब चलचित्र पनि बन्ने भएको छ। निर्माता केदार भुसालले म राजेश हमाल नाममा चलचित्र बनाउन लागेका हुन्, जुन चलचित्रमा अतिथि भूमिकामा अभिनेता आर्यन सिग्देल पनि देखिँदैछन्। त्यस्तै चलचित्रमा अतिथि भूमिकामा राजेश हमाललाई पनि देखाउने तयारीमा निर्माण टिम रहेका थिए। तर केदार भुसालको निर्माणमा बन्न लागेको यस चलचित्र म राजेश हमालमा महानायक राजेश हमालले अभिनय नगर्ने भएको बताइएको छ। गत वर्ष नै चलचित्र सत्यममा काम गर्ने सम्झौता गरिसकेका हमालले अन्य चलचित्रमा काम गर्न अस्वीकार गरेको बुझिएको छ। विक्रम लामा, जोन योन्जनले निर्देशन गर्ने चलचित्रमा सञ्चिता लुइटेल, मुकुन्द भुसाल, महेश त्रिपाठी, यवनराज उप्रेती, सन्जोग रसाइली, अस्मिता लामिछाने मुख्य भूमिकामा अनुबन्ध भइसकेका छन्। निर्माता भुसालका अनुसार चलचित्रको नाम म राजेश हमाल भए पनि चलचित्र राजेश हमालको जीवनीमा आधारित नहुने बताएका छन्। उनले उहाँको नाम लिएर चलचित्र बनाउन लागेका हुँ। क्यारेक्टरको मोटिभ पनि उहाँसँग नै मिल्छ, तर उहाँको जीवनी नै बनाउन लागेका चाहिँ होइनौँ। चलचित्रको छायाङ्कन धनगढीबाट सुरु गर्ने तयारीमा निर्माण टिम रहेको छ।